टुप्पो टुप्पो काटिन लागेको कि तलै फुलोस् भनेर राम्रो देख्छ। यो माया मारेको क्या, बिउ एक प्याकेट लिएर रोपेको नि त, एक प्याकेट बिउ लिएर रोपेकोमा यतिवटा फोट। साथीहरू भात खाइसकेर अनि यो काउली मात्रै खाँदैछु ल। यत्रो फक्रै साथीहरू हेर्नुहोस्। आगो चाहिँ फेरि अर्को पनि फल्छ होला साथीहरू हाम्रो चाहिँ।
3 गाडी हालेको नि हौ।
अनि ऊ पनि होला, सुली पनि होला।
सुली एक बोरा।
गुड मर्निङ सेवा सेवा र साथीहरू, welcome हजुर सम्पूर्णलाई स्वागत छ आजको मेरो भ्लगमा पनि। साथीहरू सदा चाहिँ सबैजनाले धेरै धेरै माया दिनुहोला भन्न चाहन्छु साथीहरू। अनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज सबैजना साथी जोडिनु होला भन्न चाहन्छु। अनि पुरानो साथीहरूलाई चाहिँ फेरि पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद तपाईँहरूको मिठो मिठो कमेन्टको लागि अनि तपाईँहरूको मायाको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु साथीहरू। त्यही हो, अब आजको दिन पनि के कसो हुन्छ होइन, अब सदा चाहिँ बित्ने छ। अनि मेरो भिडियो चाहिँ साथीहरू अनलिस्टेडमा बसेको हुन्छ, कहिले भिडियो कहिले कहिले भिडियो कहिले अपलोड हुन्छ होइन। त्यही हो, अलिकति भिडियो चाहिँ म दिनै पछि बनाइरहेको हुन्छु काजुङ मुजुङ यस्तै के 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 केहरू होइन, हेरेर साथ सपोर्ट माया दिनु होला साथीहरू भन्दै आजको दिन पनि सुरुवात गरिसकेको छु साथीहरू। सबैजनालाई शुभ दिन भन्न चाहन्छु मेरो वाइटी फ्यामिली साथीहरूलाई भन्दै आजको भिडियो चाहिँ मैले सुरुवात गरेँ ल साथीहरू। ल गुड मर्निङ भनिदिनु न त साथीहरूलाई। अनि
गुड मर्निङ।
त्यस्तो पनि हुन्छ गुड मर्निङ। यहाँ हेर्नु न, आज चाहिँ मेरो छोराले फेरि बिहान बिहान फोटो के अरे भिडियो खिचिदिनु। ल खिचिसकेँ त मैले।
देखाउनु।
अनि एकछिन न, अनि ल पहिला लेखिसक न 10सम्म, अनि 10सम्म लेखिसक्नु परेन, फटाफट अलिक छिटो फास्ट हात चलाउनु पऱ्यो नि त।
F I F I B E 5
स्याबास।
S I X
SIX भएन त्यो त, एस भयो त, एसआइएक्स।
X 6 S E V E N 7 E I
जीको खुट्टा कता है, जीको खुट्टा कता है?
G H T 8।
ल टी क्यापिटल कसरी आयो त्यहाँनिर? अनखट्टै भयो त्यो त।
यस्तो त हुँदैन।
स्मल टी हुँदैन त्यहाँ?
हुँदैन।
हाम्रो किचनमा चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, पुरा पुरा यहाँनिर धुवा गुन्जिरहेको छ साथीहरू। यो चाहिँ चिया होला सायद, चिया यहाँ चाहिँ रोजमेरीको चिया पाक्दैछ है साथीहरू हाम्रो। ल खै त खै त खै त, म पनि भिडियो खिचिदिनुहोस् भनेर त के गर्दैछ, लेख्दै लेख्दैन।
N
ल लेख लेख।
N I N 9 N I N E 9 T 80
धेरै मेट्ने आदत बसिरहेछ है।
T E E N 10।
स्याबास। ल अब यतैपट्टि लेखौँ एकछिन 1 2 3, यहाँ फेरि ओएन 1 अरू बेला लेख्नु। आमा कपी कसले खाएको यो, कसले खाएको यो कपी चाहिँ यसरी कसले हो? ल ल गर गर। साथीहरू आजको मौसम चाहिँ हेर्नुहोस् अलिकति यस्तो भइरहेछ। अनि हिजो चाहिँ घाम लाग्छ होला भनेको थिएँ, भरे दिउँसो त पुरा पानी परिदिरहेको क्या साँझतिर त त्यस्तो भइरहेछ साथीहरू। अनि के भन्छ, घाम लाग्छ होला भनेको थिएँ नि त मैले चाहिँ पुरै। अनि अब 4-5 दिनसम्म घाम लाग्छ होला भनेको थिएँ। अनि बुवाले चाहिँ मलाई जिस्काइदिरहेको क्या, अँ घाम लाग्छ भनेर, खै घाम लाग्यो भनेर। अहिले चाहिँ हाम्रो बुवा चाहिँ साथीहरू बिहानै पर खन्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि हाम्रो यताको मकै चाहिँ यत्तिको हुँदैछ, त्यहाँ पनि मकै हाल्नुपर्छ भनेर बुवाले खन्दै गर्नुभएको साथीहरू। उताबाट पछाडि पनि हामीले अस्ति खनेर लगाएको, अनि थोरै थोरै खनेर लाउने भन्दै हुन्छ बुवाले चाहिँ। घाम चाहिँ त्यहाँ हेर्नु न त्यस्तो भएर आइरहेछ आज चाहिँ। हिजो चाहिँ फेरि बिहानै टिलिली घाम लागिरहेको थियो।
साथीहरू यो चाहिँ हाम्रो के भन्छ पोहोरको बैगुन हो। अनि फल्दैन भनेर के पुरै माया मारेको थियौँ, तर हेर्नु अनि यति धेरै के ऊ लाग्छ के रहेछ, फल्दो रहेछ। म त छक्कै परेँ, मजाले फल्दो रहेछ। तर हेर्नु किराले सबै खाइदिन्छ साथीहरू। विषादी युज नगरेपछि यस्तै हुन्छ क्या। अनि हामीले चाहिँ यो माया मारेको क्या, बिउ एक प्याकेट लिएर रोपेको नि त, एक प्याकेट बिउ लिएर रोपेकोमा यतिवटा बोट र उस त्यहाँ एउटा छ साथीहरू। अनि फलेन पनि पोहोर चाहिँ, तर यसपालि चाहिँ पोहोरको बोट हो, पोहोरको झ्याङ राखेको, पोहोरको झ्याङ राखेकोमा अहिले चाहिँ यहाँ सत्य थामेको छ। अनि यसलाई चाहिँ हामी बिउ पकाउने साथीहरू यसपालि चाहिँ, अनि घरैमा बिउ उत्पादन गरेर घरैमा बनाउने भनेर गरिरहेछौँ साथीहरू होइन। किराले चाहिँ हेर्नु न हौ, छ्या कस्तो बिजोग पारिदिने क्या यो। अस्तिको गोडेको मकै चाहिँ यत्रो भयो साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। आज चाहिँ शनिबार हो, लुगा धुने कार्यक्रम भइरहेछ यहाँनिर चाहिँ साथीहरू, पुरै सरसफाइ कार्यक्रम। यो मामा भान्जाले चाहिँ एकदम भुइँमा दल्लिने, खेल्ने, उफ्रिने उनीहरूको काम चाहिँ।
अनि त्यो सुरुवाल चाहिँ किन धोएको त? त्यो सुरुवाल त लाउनु भएको छ, धोएको त लाउनु भएको छ नि त।
दुबई छैन। अनि उल्टाएर भुइँमा फ्याँक्दा
त्यही हेर्दा हेर्छु त।
अब
जाने मैले जानेको अब।
आज त मेरो यो निधार कत्रो देखिरहेछ है, यो कपाल बाँधेर क्या कस्तो रिस उठ्ने क्या साथीहरू।
ए बाँधेर कपाल होइन, यत्रो देखेको छु आज त।
अनि यहाँ भिडियोमा चाहिँ हेर्नु, त्यहाँ भिडियोमा
भिडियो अझ ठुलो तर रियलमा यत्रो छ।
म आज हाँस उठेर साथीहरू, म अघि बिहानै देखेको मेरो कान, मेरो के अरे निधार कान भनेपछि यत्रो हम्बडे निधार साथीहरू, के तिन माना चामल अट्छ होला हौ मेरो निधारमा चाहिँ।
भेनाको जति चाहिँ
भेनाकोमा त त्यहाँ एक पाथी नै जान्छ होला निधारमा चामल।
हाम्रोमा चाहिँ हाम्रो चाहिँ आधी माना पनि आउँदैन।
निधार सबैको ठुल्ठुलो हो,
भेनाको दुई बाटको आउँछ, दुई बाट।
दुई गर्छ अरे। ए हँसाउँछ
अनि निदाएर खाँदैन हाल्यो भने त अझै आउँछ नि हाम्रो पनि।
छोराको छोरा दुई माना यत्रो
निधार साह्रै ठुल्ठुलो भएको साथीहरू। छ्या
ठुलो भयो भने के हुन्छ?
निधा ठुलो भएको,
अभागी,
हाम्रो चाहिँ
तिमीहरूको सानो सानो छ नि, तिमीहरू भाग्यमानी हो।
ठुलो भएको भाग्यो भने त।
हो कि होइन साथीहरू, कमेन्ट गर्नुहोस् ल, कमेन्टमा भनिदिनुहोस् है। अनि मेरो चाहिँ अब निधार हेर्नु न यहाँ कत्रो छ हम्बडे यहाँ। म अघि नै यसो हेर्छु, मलाई हाँस उठ्यो मेरो आफ्नै निधार देखेर। आज कपाल यस्तो खालको बाँधेको, अरू बेला चाहिँ म बाँड्थेँ अथवा के भन्छ दुईतिर फर्काएर यता झारेर हुन्थ्यो नि त होइन साथीहरू। त्यस्तो भइरहेछ।
हो त साथी।
आज यो जुनीमा चिया खानु पाइला जस्तो छैन साथीहरू, किनकि
अफ अफ गरेर म त मर्नु आँटिसकेको अहिले आँसु पनि झरेर।
कसो गरेको रे?
गरे पछि हाल्नु
आयो फुक्दा फुक्दा पनि बोल्दैन साथीहरू। आएको यो के हो आज किन?
के भयो? अहिले एक बाल्टी पानी खान हिँड्छु जति अब भयो।
अनि भरे भरे आउँदा चाहिँ के भात
भात पाक्यो होइन? के भात पाक्यो के अरे?
लु जा भनेर एक थप्पड दिइराख्नु के त्यतिखेर
हो म चाहिएन झन् जस्तो भएको।
चाहिँ।
भात न ल खास तँलाई भात।
हेर्नु न हौ साथीहरू, यस्तै छ हो। अहिले त पानी झरीको मौसम भएर पनि होला अलिकति यो दाउराहरू भिज्ने त्यस्तो त्यस्तो भएर नबल्ने हो कि। साथीहरू यसको मैले चाहिँ टुप्पो टुप्पो काटिदिनु लागेको कि पोथ्रे भयो भने हेर्नु न कस्तो राम्रो रहेछ रेड कलरको है, रेड कलरको हो यो। यो चाहिँ एकदम रेड कलरको हो साथीहरू। यो चाहिँ फालिदिनु लागेको कि काटिदिनु, यहाँ तल तलै फुलोस् भनेर पनि राम्रो देख्छ। नयाँ मुना कस्तो मजाले हाल्छ कि, तर पनि काटिदिनु। ए हौ अग्लो नबनाउनु भनेर नि, कत्रो घाम लाग्यो अब। यहाँनिर कस्तो राम्रो छ, यहाँ सबै रेड कलरकै मात्रै छ कि भन्नु लाग्छ मलाई।
लामो नबनाउने हो क्या साथीहरू, पछि गमलामा हाल्ने हो नि त, त्यही भएर साह्रै लामो ट्याङ्ग्याङ्गो भयो कि यिनीहरू, त्यही भएर मैले कटिङ गरिदिएको रहेछ। यो चाहिँ यही हो साथीहरू, फुल यहीँसम्म रातो रहेछ। यो चाहिँ के भन्छ, काउलीको पात हो साथीहरू। ल त बाबा, खै यहाँ चाहिँ बोइल गर्दैछ साथीहरू। हेर्नु न, आगो फुक्दा फुक्दा पुरा चुल्हा नि यस्तो भइरहेछ। हाम्रो चाहिँ यहाँ तरकारी साथीहरू, यो चाहिँ बिहानको तरकारी हो। प्लेन आयो फेरि, हेर्नु न आगो पनि फुक्दा फुक्दा यहाँ नबलेर क्या यस्तो भइरहेको अवस्था। साथीहरू हामी चाहिँ अब बिहानको खाना खान्छौँ। बिहानको समयमा चाहिँ कति भइसक्यो अब मलाई नै थाहा छैन, तर अब खाना खाने टक्कसँगले अब हामी चाहिँ खाना खायौँ है साथीहरू। एकदम अमिलो भएछ अचार त, बुवालाई त अमिलो हुन्छ यो अचार।
अमिलो।
हाम्रो चाहिँ खोर्सानी तिखो तिखो सानो सानो फल्छ साथीहरू, खाने बेला हुनु लागिसक्यो पनि। दाल त अलिकति खानु पाए हुन्थ्यो। साथीहरू हेर्नु न काउली यो चाहिँ बहिनीले, अब म भिडियो बनाउँछु नि त सधैँ पनि, अनि बहिनीले चाहिँ मेरो लागि ठुल्ठुलो बनाइदिएछ। अनि भात खाइसकेर अनि यो काउली मात्रै खाँदैछु ल। यो टोमेटोको चटनी हो यो। मलाई चाहिँ कुखुराको फिला चोपेर खाँदैछु जस्तो लाग्दैछ। यो चटनीमा चाहिँ के भन्छ, सिद्रा हालेको छ नि त, यस्तो मिठो छ। लास्टमा यो खानु अरेको।
त्यो अलिक फक्रेन। कहाँ रोपिदिउँ त, कता है त्यो बदम
त्यो बदामको पात सबै खाइसकेछ अनि
किराले खाएर खतम हो। ए
के हो, कहाँ खाँदैछौ?
यो खालीमा रोप्छु। टमाटर रोपेर खाली खाली ड्याङ्ग्रा आएछ नि त्यहाँ।
के यो बिजोको यो होइन बुवा, दिँदैन हौ पछि टमाटर उले गरेर
कहाँ रोप्ने? त्यो खोर्सानीमा रोप्यौँ भने झन् खत्तम हुन्छ।
बिच बिचमा रोपिदिँदा पनि हुन्छ होला। तर अब भेन्डी कतिको फल्छ कहिले फल्छ होइन। भेन्डीको बिउ छोरा सुँग्ने होइन खाने होइन, त्यो फल्छ पछि तरकारी
यहाँ त
बाटो ओह्रालो रोप्ने।
आधी तेरो
खोर्सानी भाँचिदिइहाल्छ नि, त्यसो गर्नु हुँदैन छोरा, बुवाले सारेको देखाउनु। फर्सी मरौँ कि बाँचौँ भन्दैछ त। एउटा एउटा रोपिदिनु न। भिन्डी साथीहरू अलिक तल बुवा, अलिक तल। अब यो छोरा
होइन होइन।
यो दुईवटा रोपिदिनु न बुवा। के चाहिँ हौ नानी? आज शनिबार नानी चाहिँ यहाँनिर पुरै
साथीहरू यहाँ चाहिँ बुवाले चाहिँ हिजो
अनि पर मोबाइल
साथीहरू।
आगोगाडो हाल्नुभएको नि त।
बजाएको सुन्दै।
अनि हेर्नु न साथीहरू, हाम्रो यहाँ चाहिँ इस्कुसको मुन्टा चाहिँ यति मजाको भइरहेछ नि, तर यता माथि थाङ्ग्रामा नगइन्जेल चाहिँ हामीले चाहिँ नटिप्ने भनेको।
मैले खाना खाइसकेर घर लिप्दैछ साथीहरू। आज चाहिँ छुट्टीको दिन हो नि त पुरै, होइन नानी?
अनि बुवाले पनि त्यही भनिरहनु भएको छ, माथि पुरै के भन्छ थाङ्ग्रामा गइसकेपछि मात्रै टिपेर खानुपर्छ भन्दै हुनुहुन्छ।
होइन छोरा, छुट्टीको दिन हो नि त भन न, छुट्टीको दिन हो नि त भन न सानो।
अनि थाङ्ग्रा पनि हेर्नु न फेरि हामीले चाहिँ यसपालि चाहिँ डोरीहरू लगाएर जुगाड गरिरहेको छौँ साथीहरू।
एकचोटि दिनमा लिपेन भने त साथीहरू हाम्रो चुलाको हालत त हेरी नसक्नुहुन्छ क्या फेरि,
अनि बाँस किनेर नलगाइकन हामीले चाहिँ डोरीहरूले मात्रै गरेको साथीहरू।
त्यही भएर यहाँ नानीले लिप्दैछ साथीहरू।
अनि यसपालि चाहिँ यस्तो अलि मजाले फल्छ होला, पोहोर पनि फलेको थियो। अनि यहाँ चाहिँ रहेको छ साथीहरू केरा। यहाँ हेर्नु न बुवाले चाहिँ माथि हेर्दै हुनुहुन्छ कि यो चाहिँ अब फलिरहेछ नि त। यसपालि नै हामीले चाहिँ पोहोर रोपेको, यसपालिदेखि फलिहाल्यो। अनि त्यहाँनिर बुवाले कति काहीँ लाग्यो भनेर हेर्दै हुनुहुन्थ्यो साथीहरू। अनि यसलाई चाहिँ तोक चाहिँ लाउने कि के गर्ने भन्दै हुनुहुन्थ्यो, किन भन्दाखेरि चाहिँ पछि पाकेपछि नुहाइन्छ धेरै भन्दै हुनुहुन्थ्यो बुवाले ठुलो भएपछि। अनि हामीले चाहिँ पहिलोचोटि नै हो साथीहरू होइन, यहाँनिर जग्गा लिइसकेपछि चाहिँ यो केराहरू रोपेको, अनि यसपालि नै फलिहाल्यो। अनि यहाँ हेर्नु न साथीहरू, यो चाहिँ लालुपाते रहेको छ पिङ्क कलरको। हाम्रोमा चाहिँ रेड र येल्लो रहेको छ। अनि यो चाहिँ पिङ्क कलरको कस्तो युनिक कलरको लागिरहेको थियो अनि एकदमै राम्रो लागिरहेको थियो। अनि बुवाले चाहिँ त्यहाँ गाडिरहनु भएको छ। अनि पछि अलिक मजाले जरा आएपछि चाहिँ पोलीमा हाल्ने भनेर, अनि पहिला बचाउनुको लागि चाहिँ भुइँमै सारेको साथीहरू हामीले चाहिँ होइन। अनि त्यहाँनिर पर्दै चाहिँ यो चाहिँ के हो थाहा छैन, सेम एलोभेरा टाइपको देखिरहेछ नि त। अनि बुवाले त्यहाँ पोलीमा हाल्नुभएको, अनि बढ्दैन त भन्दै हुनुहुन्थ्यो साथीहरू। अस्ति नै हाल्नुभएको नि त, धेरै अगाडि हाल्नुभएको, अरू बच्चाहरू पनि जन्मेको छैन, बढेको पनि छैन। अनि मलहरू लगाएर मजाले माटोहरू फिटेर राख्नुभएको छ नि त बुवाले चाहिँ, त्यही भएर चाहिँ बुवाले चाहिँ त्यहाँनिर के भयो भन्दै हुनुहुन्थ्यो होइन साथीहरू। अनि आज चाहिँ हेर्नु मेरो छोरा चाहिँ यहाँ चकचक मात्रै गर्ने के चकचक, बुवा चाहिँ त्यहाँ हुँदैन नचलाउनु भन्दै हुनुहुन्थ्यो होइन। बच्चा बच्चीहरू सबैजनाको त्यस्तै होला, मेरो मात्रै हो कि हजुरहरूको पनि त्यस्तै छ। मेरो चाहिँ साह्रो चकचक गर्छ साथीहरू, सानैदेखि चकचक गर्ने कि ऊ चाहिँ पुरै सामानहरू ओरको पर परको ओर घरि भाँच्ने होइन, त्यस्तै गर्ने के सानोमा पनि, अहिलेसम्म पनि त्यो बानी चाहिँ गएको छैन। अनि साथीहरू यो अर्को पनि झ्याङ हाम्रोमा चाहिँ आगोदेखि फल्छ होला भन्ने हुनुहुन्छ बुवाले चाहिँ साथीहरू होइन। यो पल्लो छेउको र अनि यतापट्टिको चाहिँ आगोदेखि फल्छ होला। अनि मसिनो टुसाहरू पनि हान्दैछ कि साथीहरू हाम्रो केराले चाहिँ मजाले। अनि यहाँ चाहिँ पुरै अब के भन्छ गाईको मल अनि त्यस पछाडि कुखुराको सुली एक बोरा लाग्छ कि यसको फेदमा चाहिँ हामीले रोप्नुभन्दा अगाडि। अनि बुवाले पुरै मेहनत गरेर नि त खाडल पनि कति धेरै गहिरो खन्नु भएको छ पुरा। अनि मसिनो नयाँ टुसाहरू पनि आउँदैछ भन्दै हुन्थ्यो बुवाले चाहिँ। अनि फेरि अब नयाँ नयाँ यहाँ मसिनो यता पनि देख्न सक्नुहुन्छ, त्यहाँ देखिरहेछ साथीहरू। अनि उतापट्टि पनि छ होइन। अनि पहिलोचोटि उम्रिँदै गरेको उम्रेको चाहिँ फलिहाल्यो। अनि पछिबाट उम्रेको के साथीहरू, यो हेर्नु कति धेरै कति छिटो बच्चा जन्माउँदो रहेछ के, कि न मल धेर भएर हो कि न के भएर हो हाम्रोमा चाहिँ होइन। यसै पालि यति धेरै बच्चा जन्माएको छ। पहिला हामीले ल्याउँदा दुईवटा तिनवटासम्म थियो होला हौ, दुईवटा त्यो एउटा ठुलो फलेको भइहाल्यो, अनि यता साइड साइडको दुईवटा, अनि अरू चाहिँ मसिनो चाहिँ यसै पालि उम्रेको साथीहरू होइन। अनि फल्न पनि थालिहालेको छ। अब आगोदेखि लगातार फल्छ होला, किन भन्दाखेरि बोटहरू ठुल्ठुलो भइरहेछ नि त। बुवाले लिएकै साल पनि यो चाहिँ अब यसै पालि पोसाउँछ होला है भन्दै हुनुहुन्थ्यो। हामीले यसै साल पो लिएको त साँच्ची त बिर्सेछु पो मैले त। अनि पोसाउँछ पछि भन्दै हुनुहुन्थ्यो, साँच्ची नै नभन्दै पोसायो साथीहरू। अनि यहाँ चाहिँ बुवाले यति तेबी रहेछ भन्दै हुनुहुन्छ। अनि एउटा मसिन पनि उम्रिसक्यो साथीहरू यहाँ चाहिँ। अनि कहाँबाट आएर यहाँ उम्रियो भन्दै हुन्थ्यो बुवाले। अनि झारहरू चाहिँ सबै उखालेर लिएर चाहिँ यहीँ हाल्नु है भन्दै हुनुहुन्थ्यो, किन भन्दाखेरि केरालाई मल होस् भनेर अरे। अनि पुरै गहिरो खनेको छ, अनि झारहरू उखालेको जति चाहिँ सबै यहीँ लिएर लाउनु भन्दै हुनुहुन्छ बुवाले। त्यहाँ नापेर देखाउँदै हुनुहुन्छ साथीहरू, त्यत्तिकै गहिरो खनेको भनेर पुरा बुढा बुबाले कस्तो बुढा भनेछ हौ, मुख पनि छ्या बुढाले नै भन्न लागिरहेको थिएँ, अनि पुरा खन्नु भन्नुभएको थियो नि त गहिरो, अनि उहाँले, अनि त्यही भएर बुवाले पनि खन्नु भएको। अनि यो हेर्नु न साथीहरू, गोलभेडाको सबै खाइदिएको। अनि हामीले चाहिँ यहाँ लसुन थोरै रोपेको साथीहरू, पुरै लसुन चाहिँ बारीमै खाइसक्न लाग्यौँ कि हामीले चाहिँ, पिछौटे पनि भयो। अनि गाना लाग्छ कि लाग्दैन भन्दा भन्दै भन्दा भन्दै तरकारीमा खाँदा खाँदै सक्यो साथीहरू। हेर्नु न हाम्रोमा कागती चाहिँ यस्तो फलिरहेछ, बल्ल बल्ल यो बिउ के भन्छ यसको दाना अठेको, दाना चाहिँ हेर्नु न सबै दाना हो साथीहरू, बल्ल बल्ल अठेको छ। अनि यहाँ चाहिँ नानीले बुवालाई नङ काट्ने ल्याइदिएको साथीहरू, बुवाको नङ काट्ने बेला भइरहेको थियो। उसले चाहिँ जिब्रो टोक्यो अरे क्या साथीहरू, उसले जिब्रो टोक्यो भन्दै थियो, पुरै टोकेछ, चुइगम खाँदै गर्दा टोकिदिएको होला नि। अनि त्यहाँ छोरा चाहिँ पुरा रिसाएर हेर्नु, मसँग आज पुरै नाराज भइरहेछ कि, त्यो के कारण रिसाएको मलाई राम्रोसँग थाहा छ साथीहरू, तर म भन्दिनँ त्यो कुरा चाहिँ होइन। रिसाइरहेछ नि। मेरो निधार चाहिँ साह्रै ठुलो छ क्या साथीहरू, हेर्नु न कस्तो क्या पुरै। अनि आजभोलि भ्लग बनाउनु थालेको त मलाई त बुढी बुढी टाइपको देखेँ कि साथीहरू, पुरा घाममा हिँडेर होला नि, घामतिर हिँडेर घामतिर काम गरेर बनाइरहेको हुन्छ कि भिडियो चाहिँ, पुरा पोतो पो आइदिरहेको हो। पहिला बच्चा जन्मेको बेला आएको थियो, अनि आफै हराएको थियो भित्र बस्दा बस्दै, अहिले चाहिँ फेरि मेरो पुरै पोतो आइदिरहेको। अनि यहाँ चाहिँ बुबाले हेर्नु न यो खाली ठाउँमा सबै मकै लाउने, अब यहाँ खाली नराख्ने भन्ने हुनुहुन्छ। अनि पुरा हिँड्छ नि त यिनीहरू त यहाँनिर, अनि यो खाली ठाउँलाई चाहिँ ऊ नगर्ने भनेर गर्दै गरेको। अनि त्यो कुखुरा खोर सार्नुपर्छ भन्ने हुन्थ्यो, तर कुखुरा खोर चाहिँ सारेको छैन साथीहरू होइन। अनि त्यो कुखुरा खोरदेखि उता पनि पुरै बुवाले मकै रोप्नुपर्छ भन्ने हुन्छ। अनि यतापट्टि चाहिँ त्यो पानी जम्छ नि त, अनि त्यता चाहिँ नरोप्ने, यता त खाली ठाउँमा चाहिँ नराखी सबै रोप्नुपर्छ भनेर भन्दै हुनुहुन्छ साथीहरू होइन। अनि यो कुखुरा खोर चाहिँ कहिले सारेर गर्नुपर्ने अब थाहा छैन। अनि हेर्नु न पुरा अब के अरे उतापट्टि यतापट्टि उम्रिँदैछ मकै चाहिँ, यतिको भइसक्यो अहिले चाहिँ। अनि फेरि पनि पछाडि अर्को छेकमा लाउने भनेर लाउनुको लागि चाहिँ त्यहाँ खन्नुपर्छ भन्दै हुनुहुन्छ साथीहरू होइन। अनि आज चाहिँ यहाँ बुवाले चाहिँ पुरा सल्लाह मात्रै दिँदै हुनुहुन्छ साथीहरू, अनि सबै खाली ठाउँ नराखी मकै हाल्नुपर्छ भनेर चाहिँ। अनि अब कहिले गर्छु पनि थाहा छैन साथीहरू होइन। अनि यो कुखुरा खोर तर त्यहाँ कुखुरा चाहिँ हालेको छैन हामीले साथीहरू, पुरा कुखुराको ठाउँमा चाहिँ अरू अरू सामानहरू राखिरहेको छ क्या त्यहाँनिर, किचनमा चाहिने सामानहरू हालेर राखिरहेको छौँ कि भित्र नराखिकन। अनि त्यहाँदेखि अब हाम्रो बुवाले चाहिँ यहाँनिर भुइँमा अस्ति नै खुर्सानी राख्नुभएको रहेछ नि त, अनि पहिला त्यहाँनिर फुटेकोहरू बचेकोहरू अनि उम्रेर हेर्नु न यत्रो भइदिरहेको साथीहरू। अनि यो चाहिँ बुवाले सार्नुपर्छ होला भन्दै हुनुहुन्छ। ल त साथीहरू, मैले चाहिँ आज चाहिँ भ्लग चाहिँ मैले यति नै बनाएँ होइन, अब धेरै बनाउन पाइनँ साथीहरू। तपाईँलाई अहिलेसम्म हेरेर साथ सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु साथीहरू। र नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज साथी बनाएर चाहिँ एउटा छोटो मिठो कमेन्ट छोड्नुहोला साथीहरू, म पनि हजुरहरूलाई रिप्लाई दिनेछु। अनि हामी नयाँ युजरहरूलाई चाहिँ के साथीहरू सब्सक्राइब गरिदिनु न, सब्सक्राइब गरिदिनु न भन्दा भन्दै के हाम्रो चाहिँ दिनहरू गइरहेको हुन्छ होइन साथीहरू, त्यस्तै छ। अनि हजुरहरूको दिन चाहिँ शुभ रहोस् साथीहरू भन्दै बाई बाई साथीहरू।